हेलो अनि नमस्ते, it's your friend Sangeet back with the new vlog। र आज चाहिँ म यहाँनिर नागरी टी गार्डनमा आइरहेको छु र हाम्रो दार्जिलिङमा चाहिँ दिन प्रतिदिन कमानहरू बन्द भइरहेको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? र अहिले चाहिँ म यहाँनिर नागरीमा टी गार्डनमा अहिले म आइरहेको छु, किनभने आजदेखि चाहिँ यहाँनिर नागरी टी गार्डन, चामुङ डिभिजनको नागरी टी गार्डन चाहिँ आजदेखि बन्द भइरहेको छ है। सो तपाईँले मेरो पछि देख्नुहुन्छ क्राउडहरू, मान्छेहरू, यहाँको श्रमिकहरू यहाँनिर भेला भइसकेका छ। र आजको यो के हुन्छ होइन, यो मिटिङ जस्तो आज हुनेछ, त्यही तपाईँहरूलाई अलिकति देखाउने प्रयास गर्नेछु। सो हेर्दै गर्नुहोस् होला। र यो चाहिँ रहेको छ नागरी फ्याक्ट्री र यहाँनिर सबैजना यहाँनिर भेला भइरहेको छ अहिले चाहिँ। र अलि 9 बज्दैछ मर्निङको र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पुलिसहरू पनि यहाँनिर आइसकेको छ र मिडियाकर्मीहरू पनि सबै यहाँनिर उपस्थित भइसकेको छ र यहाँको श्रमिकहरू भेला हुँदैछ यहाँनिर। र तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है, सबैजना यहाँनिर भेला भइसकेको रहेछ यहाँनिर नागरी फ्याक्ट्रीको ठिक अगाडि। र मिडियाकर्मीहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, सबैजना आइसकेको छ। सो यो जुन चाहिँ यहाँनिर आज कमान बन्द भइरहेको छ नागरी टी गार्डनको र यसको एकदमै ब्रिफ डिस्क्रिप्सनहरू तपाईँले खासमा टुडे न्युज च्यानलमा पाइहाल्नुहुन्छ। र यहाँनिर चाहिँ आज बिहानदेखि सबै टी गार्डन लेबरहरू है आएर यहाँनिर बसिरहेका छन् सबै यहाँनिर फ्याक्ट्रीको अगाडि। एन्ड the thing is, जुन चाहिँ माग उहाँहरूको थियो नि त्यो बोनसको, 20% बोनसको एन्ड 4% अस्तिकोहरू है, त्योहरू सबै माग गर्दाखेरि चाहिँ यहाँनिर आजदेखि चाहिँ यहाँनिर सबै फ्याक्ट्रीहरू बन्द भएर चाहिँ अनि यहाँको म्यानेजर चाहिँ भागेको रहेछ है। र तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँलाई हामी यति नै भन्नु सक्छौँ तपाईँहरूलाई हामी चाहिँ अब यो टाइममा तपाईँहरूलाई युनियन चाहियो। अब तपाईँहरूलाई हेर्नुहोस् है, अब यो लडाइँमा तपाईँहरू मात्रै लडेर भएन, तपाईँहरूलाई अब के भयो, युनियनको सपोर्ट चाहियो तपाईँहरूलाई। र हाम्रो नागरी फ्याममा हाम्रो सोनाम भाइ छ, योगेन भाइहरू छ, उहाँहरू एभ्री टाइम तपाईँहरूसँग भएको हुनेछ। जे पनि तपाईँहरूले तपाईँहरूको के छ कुराहरू तपाईँले उहाँसँग राख्नुहोस्। उहाँले मलाई भन्छ, म माथि अपडेट गरिरहेको हुन्छु। र यहाँको घटनाक्रम जति जे पनि हुँदैछ, म हिजो दिनभरि म बसेर अपडेट लिँदै मैले माथि दिएको दिएको छु अपडेटहरू। र सबभन्दा पहिला तपाईँहरूलाई म एउटा कुरा भन्नु चाहन्छु, जब यहाँ यो कुरा सुरु भयो, जब तपाईँको 4% बोनस अनि अब योपालि 24-25को लागि बोनस, 20% बोनसको लागि जुन चाहिँ माथि हाम्रो सेन्ट्रल कमिटीले एउटा निर्धारण गर्यो, एउटा नीति निर्धारण गर्यो, त्यो चाहिँ प्रत्येक शाखाले चाहिँ आफ्नो आफ्नो शाखामा चाहिँ कुरा राखिदिनु, चाहे पब्लिक मान्छ नमान्छ त्यो चाहिँ उहाँहरूको जिम्मेवारी भन्दाखेरि हामीले हिजो होइन अस्तिको दिन हस्पिटलमा यस्तो समयमा हामीले अप्परसँग एउटा कन्ट्याक्ट गर्नुपर्ने स्थिति आयो। मैले योगेन भाइलाई गएर के भन्छ गेट मिटिङ गर्नुहोस् भन्दा उहाँले मलाई तपाईँ पनि हिँड्नुहोस् भन्दा मैले दुई शब्द बोलेको छु, तपाईँले भिडियोमा हेर्नुभयो होला। तर तपाईँहरूलाई हामीले कहिले पनि पतित नटिप भनेको छुइनँ, तपाईँहरूलाई हामीले कोहीसँग नडराउनुहोस् भनेको छुइनँ तपाईँहरूलाई हामीले, अनि कमान बन्द गर्छ भने गरोस् भनेको छुइनँ तपाईँले। तर हिजोको दिनमा हाम्रो नाममा सुकियामा एफआइआर भयो, मेरोमा रिकर्ड छ। र म जिएम साहबलाई यहाँबाट दुई हात जोडेर नमस्कार गर्दैछु, सर त्यसरी हामीलाई आरोप नलाइदिनुहोस् तपाईँले। हामीले कसैलाई पनि पतित नटिप भनेको छुइनँ, कोहीसँग नडरा भनेको छुइनँ हामीले। हामीले कमान बन्द गरे गरोस् भनेर हामीले भनेको छुइनँ। यो लडाइँ चाहिँ सम्पूर्ण चियाबारीमा काम गर्ने वर्कर्सको यो लडाइँ हो नि त, यो हाम्रो लडाइँ होइन। तर तपाईँहरूलाई हामीले यति नै भनेको थियौँ कि भोलिको दिनमा तपाईँहरूले 4% बोनस पाएन भने अनि 24-25मा तपाईँहरूको बोनस 8/33मा रोक्यो भने त्यति बेला कुनै पनि युनियनले बोल्नु सक्दैन चाहिँ भनेको थियौँ तपाईँहरूलाई हामीले। हो कि होइन भन्नुहोस् है, तपाईँहरूले भिडियोमा तपाईँहरूले हेर्नुभयो होला। तर उल्टा हाम्रो नाममा सुजित खवास, मेरो नाममा अनि योगेन थापाको नाममा चाहिँ हामीले चाहिँ do not pluck, don't be afraid, यस्तो कतिवटा सुकिया थानामा चाहिँ हाम्रो नाममा आरोप लगाएर जिएम साहबले हिजोको दिनमा एफआइआर गरेको छ। हेर्नुहोस् है, तपाईँलाई म भन्दैछु। र योभन्दा पहिला के घटना घटेको थियो भने जुन चाहिँ हाम्रो सेन्ट्रल कमिटी छ आइजिजिएफको, उहाँबाट चाहिँ पत्राचार भइसकेको छ श्रम मन्त्री कलकत्तामा आइटिए डिटिए लेबर मिनिस्टर, डिएलसी सबतिर पत्राचार गरिसकेर चाहिँ एक एक कपी चाहिँ प्रत्येक के अरे कमानको म्यानेजरलाई दिनु भन्नुभएको थियो। र त्यो चिठी दिनु चाहिँ स्वयं म र हाम्रो नयाँ रोडको सुमन भाइ आएको थियो। सुमन भाइ विटनेस छ, त्यो चिठी चाहिँ बडा बाउले रिसिभ गरेको थियो। र हिजोको दिनमा हस्पिटलमा जीएम साहबले तपाईँहरूलाई भन्नुभयो अरे, मैले त सुनेको कुरा, मैले चिठी पाएको छुइनँ भन्नुभयो अरे। त्यो सुनेर चाहिँ म चाहिँ चिठी बोकेर चाहिँ म चाहिँ चप्पलमै म हस्पिटल आउँदा आउँदा तपाईँहरूलाई कतिपय सातो बाटोमा भेटेँ मैले। त्यो चिठी मैले सबलाई देखेँ अनि देखाइदिएँ। अनि त्यो चिठी मैले हाम्रो योगेन भाइको हातमा मैले थमाइदिएको थिएँ चिठी। तपाईँले हेर्नुभयो होला, हिजो चिठी हेर्नुभयो होला। र हामीले काम सिस्टमेटिक गरिरहेको छौँ, हामीले कुनै आन्दोलन गरेको छैनौँ, हामीले काहीँ तोडफोड गरेको छैनौँ हामीले। तर हिजोको दिनदेखि त लडाइँ तपाईँहरूको लडाइँ हो भनेर म चाहिँ घरमै बसेको थिएँ। यो चाहिँ कर्मचारी लडाइँ हो नि त, होइन? योगेन भाइ चाहिँ एउटा ऊ पनि एउटा कमानको वर्कर्सको हैसियतमा हिजो आएको थियो एउटा कुरो। र जुन प्रकारले जीएम साहबले हाम्रो नाममा यसरी एफआइआर गरिदिनु भयो, जीएम साहबलाई अझै पनि हात जोडेर म उहाँलाई भन्दैछु, सर हामी त्यसो भनेको छुइनौँ, आज अहिले पनि भन्दैछु, हामी चाहिँ कसैको भविष्य बिगार्नुपट्टि गएको होइन। तपाईँहरूको हक र अधिकार हुन्छ भने तपाईँहरूलाई साथ दिने चाहिँ हाम्रो एउटा के भन्छ ड्युटी हो भनेर मात्रै तपाईँहरूलाई हामीले त आफ्नो कुरा साझा गरेको थियो अस्तिको दिनमा। हाम्रो कुरा त्यति नै हो, केही पनि छैन। र अर्को कुरो के छ भने जीएम साहबले एउटा चिठी छोड्नु भएको छ, उहाँले एउटा नोटिस जारी गर्नुभएको छ, कमान लकआउट भनेर गर्नुभएको छ। अनि हाम्रै नागरिक फार्मको चाहिँ सात आठजनालाई चाहिँ यो कमानको ड्युटी तिमीहरूले हेर्नु भनेर उहाँलाई जिम्मा दिएर जानुभएको छ। तर उहाँहरूले कुन सोचले चाहिँ त्यो ड्युटी जिम्मा लिनुभयो म त जान्दिनँ म। अनि यहाँनिर जति पनि चौकीदार, जति पनि फाल्टो के भन्छ आवश्यक कार्यहरू चल्दैछ भनेपछि कमान चलिराखेकै छ, कमान बन्द भएको छैन यो। र एउटा नोटिस अर्को के छ भने यदि भोलिको दिनमा वर्कर्सले हामी टिप्छौँ, कमानको नियम कानुन पालन गर्छु भनेर लिखित रूपमा दियो भने यो कमान खोलिने छ भनेर दिएको छ। तपाईँहरूको टाउकोमा कमान खोल्नु र तपाईँहरूको टाउकोमा हालिदिएको छ यो कमान म्यानेजरले, होइन? र तपाईँलाई म जो अस्ति बोलेँ आज पनि त्यही बोल्दैछु तपाईँहरूसँग म। यदि तपाईँहरूको इच्छा हो यो, सबभन्दा तपाईँले वरिपरिको तपाईँले उयो हेर्नुहोस्, परिवेश हेर्नुहोस् तपाईँहरूले, अन्य ठाउँतिर के हुँदैछ। सोम कमानले पत्ती टिपेन, टिपेको छैन, लिङ्गेल टिपेको छैन, सौरेनी समष्टिको त टाकटुक कमानले जनता सडकमा बसिरहेछ। हेर्नुहोस् है, यस्तो स्थितिमा चाहिँ तपाईँहरूलाई यदि हामीले भन्यौँ भने हामीलाई भन्दैन भनेर, भन्दै भनेन भनेर त हामी गिल्टी हुन्छौँ भनेर तपाईँहरूले कुरा राखिदिएको मात्रै हामीले तपाईँहरूलाई त यस्तो हुँदैछ, तपाईँहरू के गर्नुहुन्छ भनेर अस्तिको दिन तपाईँहरूलाई हामीले भनेको थियौँ। यदि तपाईँहरू काममा हिँड्नुहुन्छ भने दुवै डेक मिलेर हिँड्नुहोस्, हिँड्नु हुँदैन भने दुवै डेक पहिला तपाईँहरू एउटा सम्पर्कमा आउनुहोस् अनि एउटा के अरे राम्रो डिसिसन लिएर मात्रै तपाईँहरू चल्नुहोस् भनेर तपाईँहरूलाई अस्ति हामीले भनेको थियौँ। तर तपाईँहरूलाई हामीले काममा नहिँड भनेको थियौँ, भनेको थियौँ तपाईँहरूलाई हामीले काममा। तर यहाँनिर काममा नहिँड, पत्ती नटिप भनेर हाम्रो नाममा जीएम साहबले एफआइआर गरिरहेछ। हेर्नुहोस् त लु, यस्तो स्थिति छ यहाँनिर। र अहिले पनि तपाईँहरूको हातमै छ, जे गर्नु छ तपाईँहरू गर्नुहोस्। तर यति नै हो, आजदेखि तपाईँहरूलाई ट्रेड युनियनको जरुरत पऱ्यो नि त। तपाईँहरू सडकमा आएपछि तपाईँहरू भोलि दिनमा तपाईँहरू काममा हिँड्छु भन्नु हिँड्नुहोस् तपाईँहरूले, तर इन्फर्मेसन यो भाइ र सोनाम भाइलाई तपाईँले पहिला दिनु पऱ्यो इन्फर्मेसन। अनि उहाँहरूले कुन प्रकारको के भन्छ कागजपत्र बनाइन्छ, जीएम साहबलाई पठाइदिन्छ, तपाईँहरू काममा हिँड्नु सक्नुहुन्छ, हामी रोक्दैनौँ कामहरू। तर तपाईँहरू काममा हिँड्नु हुँदैन भने चाहिँ तपाईँहरूलाई ट्रेड युनियनको जरुरत परेन त, अब परेन भन्नुहोस् त लु। यति चाहिँ तपाईँहरूलाई भनिदिनु आएको, तपाईँहरूले योगेन भाइ र सोनाम भाइलाई भन्नुहोस्, अन्य पनि हाम्रो यहाँनिर छ होला, कतिजना छ होला युनियनहरू छ, उहाँलाई भन्नुहोस्। जति पनि अपडेट आउँछ म माथि अपडेट दिएको दिएकै गर्छु म। अनि यदि तपाईँहरूलाई जरुरत पऱ्यो भने भोलिको दिनमा तपाईँहरूले सरलाई झिकाउनु पर्छ भने तिनजना आएर तपाईँहरू मिडियामा बोलिदिनुहोस्, हामीलाई सर चाहियो भन्नुहोस्, त्यहाँदेखि म सरलाई फोन गरेर बोलाइदिन्छु, सरसँग तपाईँ जोगाजोग गर्नु सक्नु, यति पनि तपाईँलाई म बताइदिनु सक्छु तपाईँहरूलाई म। तर मैले बोलाउँदा तपाईँ आउनुहोस् भन्दा हुँदैन, वर्कर्सले बोलाउनु पर्छ। खास कुरा के छ तपाईँहरूको डिमान्ड के छ, यो कुरा भोलि दिनमा बढेर कहाँ टुङ्गिन्छ, त्यो निर्णय चाहिँ उहाँहरूले दिनु सक्छ तपाईँहरूलाई। र तपाईँहरूलाई मैले खुल्लाआम भनिदिँदैछु, मैले यहाँनिर कुनै प्रकारको स्याबोटेज हुनु हुँदैन, यहाँनिर कुनै प्रकारको बदमासी हुनु हुँदैन, होइन? जीएम साहब एकछिन माथि छ, साथमा उहाँलाई पनि हाइकमान्डले नै के अरे अन्य ठाउँ गएर बस भनेको होला, उहाँको पनि एउटा बाध्यता छ। हामीले उहाँसँग रिस कहिले पनि गर्नु हुँदैन। उहाँ पनि तपाईँ हामी जस्तै उहाँ पनि मालिक वर्गको एउटा कर्मचारी हो, यो पनि त हामीले बुझ्नुपर्छ। जति पनि उहाँलाई के भन्छ हेड अफिसबाट उहाँलाई डाइरेक्सन आउँछ त्यही काम उहाँले गर्नुपर्छ। तर यति नै हो, अन्य गार्डनमा चाहिँ के भयो भने जति पनि कमानमा काम गरेको छैन यहाँको म्यानेजरले चाहिँ बाहिर नोटिस टाल्यो, नो वर्क नो पे भनेर टाल्यो, तर उनीहरूले गार्डन अझै छोडेको छैन। यहाँ चाहिँ के भयो, नोटिस केही पनि छैन, खालि चिठी सर्कुलेट गर्यो। जिएम साहबले के जिएम साहब पनि जति उहाँको सबोर्डिनेटहरू छ उहाँहरूले गार्डन छोडेर के भन्छ अन्य ठाउँतिर गएर बसिरहेछ। अब कहाँ कहाँ को छ कहाँ छ त्यो त जम्मै मलाई थाहा छ, म्यानेजरहरू को चाहिँ कहाँ बसेको छ, कुन म्यानेजर कहाँ छ मलाई जम्मै थाहा छ, तर म तपाईँहरूलाई यहाँ भन्नु सक्दिनँ म। अनि अर्को कुरो तपाईँलाई म एउटा अन्तिम तपाईँलाई एउटा कुरा भन्दैछु म, जो तपाईँहरू दुईवटा के भन्छ डेक हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ जे पनि काम पहिला मिलेर काम गर्नुहोस्। यसरी घट्दै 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 आइन्छ तपाईँहरूको माथि नै समस्या बढ्छ। सबै पब्लिक तपाईँहरू भेला भएको हुनुपर्छ, एउटा डिसिसन तपाईँहरूको, ताकि भोलिको दिनमा तपाईँहरू चाहिँ एकै भएर बस्नु सकोस् भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि हो, अनि एउटा तपाईँहरूलाई एउटा के भन्छ हाम्रो एउटा सुझाव पनि हो। मेरो त अरू भन्नु केही पनि छैन। तपाईँले यदि यहाँनिर केही सोध्नु सक्नुहुन्छ, सोध्नु सक्नुहुन्छ तपाईँहरूले, र मेरो भनाइ यति नै हो। धन्यवाद।
एक त अब हामी नागिर फार्मकै वर्कर्स हो। अब तपाईँहरूलाई थाहै छ, हामी तिनजनामा तिनजनाको डायरी गरिदिएको छ माथि। अब सुजित खवास, योगेन थापा त अब नागिर फार्मको एउटा टी गार्डनमा काम गर्ने वर्कर्सै हो। हामीले त आफ्नो हक अधिकारको लागि लडेको, आन्दोलन गरेको हो, किनभने हामीलाई 4%, 20% त चाहिन्छै चाहिन्छ। तर अघि तपाईँले सरले भनेको सुन्नुभयो, 8 जनालाई चाहिँ यो फ्याक्ट्री चाहिँ जिम्मा दिइरहेको छ। तर अहिले यहाँ हेर्दाखेरि त्यो 8 जना पनि यहाँनिर आएर हामीलाई सहयोग गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो। किनभने हामीले यसरी बोलेर लडेर उयो गर्दाखेरि 4% र 20% पास भयो भने उनीहरूले पनि त पाउँछ कि उनीहरूले पाउँदैन? लु भन्नुहोस्, पाउँछ होइन कि पाउँदैन? अब यो अब हेर्नुहोस् है, अब हामीले आन्दोलन गर्दै गर्दै जाँदैछु। अब यो रोक्नु, यसमा यतिमा थप गर्नु नगर्नु त्यो त अब तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। किनभने हामी त वर्कर्स त एक भएर अब सडकमा उत्रिसकेको छौँ नि त। यो आन्दोलन त हामीले रोक्नु भएन। यो आन्दोलन हामी रोकेर गयौँ, हामी त थिचोमिचो भएर जान्छौँ। अब तपाईँले सुन्नुहोस् है, तर यहाँको जतिजना स्टाफहरू छ 8 जना, यिनीहरू पनि यहाँ आएकै हुनुपर्छ। तपाईँले के भन्नुहुन्छ?
उनीहरूको रोष लाग्नु हाम्रो त नागा हुँदैन, त्यो त मिल्दैन।
उनीहरू हुनैपर्छ। अब हामीले आफ्नो हक अधिकारको लागि यसरी लड्दाखेरि हेर्नुहोस् त लु, जेएम साहेबले अब हामीलाई हेर्नुहोस् त लु डायरी गरिराख्दैछ। हेर्नुहोस्, सुकिया पुलिस थानामा म र सुजित बिमल छ। म र सुजित त एक्चुअली हामी त वर्कर्स हो। हामीले यतिले के अरे 20% 4% भन्दाखेरि त डायरी गरिदिन्छ। अब हामीले त यहाँ त केही त गरेको छुइनँ त, तपाईँलाई उस्काएको हामीले उस्काएको होइन। यो त अब हाम्रो सबै अधिकारको हामी लडेको हो नि त, के कसो भन्नुहोस् त, लडेको। तर किन जिएम साहेबले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ डायरी गरिदिनु? डायरी त गर्नु हुँदैन। किन चाहिँ उसले चाहिँ कुन कारणले चाहिँ डायरी गरेको? हामीले चाहिँ फ्याक्ट्रीमा केही गरेको छुइनँ, चोरेको छुइनँ, यहाँ झगडा गरेको छुइनँ, गेटको तालाहरू केही हामीले गरेको छुइनँ। तर जिएम साहेबले चाहिँ कसरी चाहिँ हामीले चाहिँ डायरी गरिदियो सुकिया थानामा? म चाहिँ यो चाहिँ प्रश्न चाहिँ म जिएम साहेबलाई भन्छु, यो मिडिया मार्फत भन्छु कि जिएम साहब, तपाईँले चाहिँ हामी दुईजना वर्कर्सहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ डायरी गरिदिनु भयो? हामीले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ यहाँ हामी सडकमा उत्रेको। हामीलाई 4% दिनुहोस्, अन्त 20%को एग्रिमेन्ट गरिदिनुहोस्, हामी खुसी हुन्छौँ त। हामी पत्ती टिप्नु जान्छु, हामी काम गर्नु जान्छु। हामीलाई चाहिँ कुन आधारले चाहिँ तपाईँले चाहिँ डायरी गरिदिनु भएको? यो त हामी त मान्दिनँ। यो त अब तपाईँले भन्नुहुँदैछ, अब यहाँ हेर्नुहोस् है, अहिले भन्यो जबसम्म माफी पत्र हामी वर्कर्सहरूले दिँदैन तबसम्म यो गार्डन खोल्दिनँ भन्दैछ। हेर्नुहोस्, अब हामीले माफी पत्र फेरि लेखेर दिनु यो गार्डन खोल्नुलाई? माफी पत्र लेखेर दिएन त हाम्रो 4% 20% कहाँ गयो फेरि? गयो त अन्त हाम्रो। हामीले त के गल्ती गरेको छैन, हाम्रो त गल्ती त के छ गल्ती? हाम्रो त केही गल्ती छैन। हामीले त हक अधिकारको लागि हामी सडकमा उत्रेको है। अब तपाईँले भन्नुहोस्, अब हामी के गर्नुपर्ने हो? 4% त्यतिकै छोडिदिनु कि 20% त्यतिकै छोडिदिनु कि भोलि पर्सिदेखि हामी काममा जानु? यो अब हाम्रो वर्कर्सहरूको, यो नागिर फार्म वर्कर्सहरूले चाहिँ आज बोल्नै पर्छ तपाईँहरूले कि जिएमलाई हामीले माफी पत्र लेखेर कमान खोल्नुपर्ने हो कि के गर्नुपर्ने हो? तपाईँले अप्पर लोवर डिसिसन गरेर चाहिँ आज तपाईँहरूले फैसला गर्नुहोस्। अब बिमल सरले भन्नुभयो ट्रेड युनियन सधैँभरि तपाईँहरूको अगाडि हुन्छ भनेर, ट्रेड युनियन त अगाडि हुन्छै हुन्छ तपाईँहरूको लागिलाई। र तपाईँहरूले भनिदिनुहोस् हामी के गर्नुपर्ने, हामी नागिर फार्मको वर्कर्सहरू के गर्नुपर्ने, तपाईँहरू बोलिदिनुहोस्।
र सम्पूर्णलाई है नमस्कार गर्दै है म एक दुईवटा शब्द भन्छु है। कारण हिजो बोनस विषय लिएर अनि कमानको अन्य विषयहरू लिएर म एउटा ट्रेड युनियनको पक्षबाट तपाईँहरूसँग सधैँ उभिरहेकोले कारण गर्दामा हुन त हिजो म तपाईँहरूको माग कम्पनीप्रति जति पनि जतिवटा 87वटा चिया बगान जतिवटा रनिङ छ, रनिङ गार्डनहरूमा जुन प्रकारले आफ्नो हक र अधिकारले लेबरहरू सडकमा ओर्लिरहेको छ र त्यही आधारमा तपाईँहरूले हिजो पनि तपाईँहरूलाई यो पहिलो पहिलो फ्लसमा तपाईँहरूलाई पत्ती टिप्नु पर्छ भन्ने जुन निर्देश थियो कम्पनीबाट है, यसमा तपाईँहरूले आफ्नो हक र अधिकारको लागि हामी टिप्छौँ, तर हाम्रो जुन रहल पैसा 4% बोनस अनि हामीलाई सालैपछि हामी बोनसको लागि जहिले आन्दोलित भएर लडिरहनुपर्छ भनेर अब उपरान्त यस्तो नहोस् भनेर 20% तपाईँहरूले डिक्लेयर गरिदिनुहोस् भनेर तपाईँहरूको जुन डिमान्ड थियो हिजोको डिमान्डमा, तर म हिजो प्रेजेन्ट थिइनँ, मेरो कारणवश मेरो केही कामहरू थियो है। र हिजो बेलुका मात्रै मैले खबर पाएँ कि कमान लकआउट गरेर म्यानेजरहरू यहाँबाट गएको छ भन्ने है। र यसको ठोस कारणहरू पनि केही थिएन कमान लक गर्नुपर्ने, किन भन्दाखेरि तपाईँहरूले कुनै हिंसात्मक त्यस्तो कार्यहरू गरेको छैन, म्यानेजरलाई धम्काउने कार्य पनि गरेको छैन, यो कमान बन्द गर हामीलाई नदिन्जेलसम्म नखोल पनि भनेको छैन। तपाईँहरूको राम्रो डिमान्ड थियो, एकदम पनि सौहार्दपूर्णमा आफ्नो डिमान्ड राख्नु पनि नपाउने यो कस्तो विडम्बना हो यहाँ। यो त म्यानेजरहरूले म्यानेजमेन्ट पक्ष जुन हुन्छ र युनियन पक्ष हुन्छ है, र त हाम्रो त वास्तविक हो भने चाहिँ हाम्रो डिजर्भ भएको थियो है, हाम्रो जुन युनियन छ त्यहाँदेखि बादमा हामी र पनि तपाईँहरूको लेबरहरूको जे जे समस्या हुन्छ त्यसको लागि जहिले पनि म अगाडि रहेको हुन्थेँ र म आज त्यही आधारमा तपाईँहरूको समक्ष आएको। म पनि यही चियाबारीमा चियाको बुट्टामा हुर्किएर बसेको कारणले गर्दा म यहाँको पीडाहरू जति छ तपाईँहरूको पीडा त्यो मैले महसुस गरेको छ र म आज तपाईँहरूको समक्ष आएको हो। र हामीले हेर्नुहोस् त, हाम्रो आफ्नो डिमान्ड राख्नु पनि म्यानेजमेन्ट पक्ष अगाडि डिमान्ड राख्नु उहाँहरूले।
हाम्रो काम पनि सुचारू रूपले चलौँ, हाम्रो माग्ने अधिकार पनि त्यसलाई पनि नछोडौँ। कसरी हुन्छ हामी चाहिँ हाम्रो काम चाहिँ अगाडि बढाउनै म ठिक लाग्यो। हाम्रो सबै हाम्रो श्रमिकहरू हामी वर्करहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने म चाहिँ यहाँबाट तपाईँहरूलाई एक वचन
पे दिएको छ दिएको छैन? मागको लागि पनि राखेको छ त। होइन,
हामीले काम पनि गर्दैन, उनीहरूको खेती नउठाइदिएपछि हामीलाई माग कसरी दिन्छ हाम्रो अधिकार? हामीले उनीहरूको खेती सबै पत्ती उठाएपछि त कसरी दिन्छ? हामीले उहाँहरू गरेको माग उनीहरूको पकेट भरिहाल्छ त कसरी दिन्छ हामीलाई? काम पनि यही मेन त पत्ती रोप्नुपर्छ भनेर यो गरिरहेको छौँ त हामीले। कसरी दिन्छ? साहेबमा हामीले खेदेको होइन, हाम्रो माग माग्दाखेरि उसले यहाँ लकआउट गरेर गएको हो। यदि उसले भागेर भागेर गएको, ऊ भागेको हो, भागेको हो।
निकाल्नु पऱ्यो नि त, के गर्नु
यदि उसले 4% लगेको, 4% र 20% आउने भयो, उसको दिन्छ भने ऊ आएर चलाउँदा हुन्छ नि कमान। उसलाई हामीले खेदेको हो? हामीले उसलाई केही एक्सिडेन्ट गरेको छौँ अहिलेसम्म? हामीले हाम्रो कमान के गरेको छौँ? ऊ आफै भागेको हो। हामीलाई कमानको माया छैन? हामी 8 घन्टाको बेसी खट्छौँ यहाँ। घरमा भन्दा टाइम कमानमा बिताएका छौँ हामीले। हामीलाई माया लाग्दैन कमानको?
यो कमानमा को हिँड्छ? को हिँड्छ? यो कमानमा को हिँड्छ? को हिँड्छ यो कमानमा? यो कमानमा को को हिँड्छ? यो कमानमा चाहिँ यो माग पुरा नभइकन को को हिँड्छ? लु, हात उठाइ। यहाँ उता।
बगानमा कोही हिँड्दैन जबसम्म हाम्रो माग पुरा गर्दैन। हामीलाई कुनै पनि उहाँको हामीलाई कुनै पनि नोक्सान हामीले गरेका छैनौँ। हामी आज पनि काममा सबै ड्युटीमा आएको, हामीलाई थाहा छैन बन्द गर्यो भनेर। म्यानेजर पक्षले ताला लगाएर गयो भनेर हामीलाई थाहा छैन। हाम्रो माग त पुरा गरेको हुनुपर्छ, हाम्रो माग पुरा गरेको हुनुपर्छ। 4% र 20%ले लेखापढी गरेर दिएको होस् हामीलाई। हामी सबै पर्ची पनि टिप्छौँ, सबै गर्छौँ। हामी उनीहरूसँग अहिले निहुर्यो भने भोलिको दिनमा हामीलाई घुचुकमा समाएर यो काम गर भनेर ल्याउँछ। तर हामीहरू यो झुक्नु हुँदैन, हामी यो श्रमिक वर्ग हामी झुक्नु हुँदैन। हामी जब यहाँ झुक्यौँ भने हामीलाई के गर्छ? भोलि टाउकोमा समाएर काम गर्छ नि यहाँ भनेर लात हानेर चाबुक लाउँछ यहाँ। तर हामी त झुक्नु हुँदैन। हामीले जति पनि आफ्नो श्रमिकको यो आवाज छ, यो आवाजलाई चाहिँ हामीले एक बुलन्द गरेर राख्नुपर्छ। जबसम्म उहाँले हामीलाई यो हाम्रो माग पुरा गर्दैन तबसम्म हामी काममा हिँड्दैन। यहाँ झुकेर भोलिको दिन हामीले काम गऱ्यौँ, उनीहरूको फसल उठायौँ भनेदेखि त के हुन्छ? हामीलाई के गर्छ? भोलिको दिनमा हामीले फसल उठाएर लु हामी तपाईँको फसल उठाइदिन्छौँ हामी भनेर हामीलाई फसल उठायो भने के गर्छ? झन् हामीलाई टाउकोमा थिच्छ, लात हान्छ, लात हानेर काम लाउँछ भोलिदेखि हामीलाई। अहिले न त हामीलाई सिक माग्दाखेरि, हाम्रो सिक माग्दाखेरि सिक काटिदिन्छ। हामी बिमार भएर घरमा बसेर सिक लेखाउनु हस्पिटलमा सिक खबर पठाउँदाखेरि मान्छे आइज भन्छ, बिमारी हस्पिटलमा आउनु सक्छ? गाडी भने कि दिँदैन टाइममा। हस्पिटल एडमिट हुनेको त बिल पास गरिदिँदैन, आधी काटेर खाइदिन्छ। अन्त हामीले यो दाउराको पैसा कतिको पायो कतिको पाएन, किन किन कसरी हाल्ने त्यो चाहिँ? अन्त हामीले जुन यहाँ काम गर्दैछौँ, हामीले यहाँ जुन हाम्रो रगत पसिना एक बगाउँदैछौँ, त्यो माग चाहिँ हामीलाई पास गरेको हुनुपर्छ, हो कि होइन? लु भन्नुहोस्, को को हिँड्छ काममा, को हिँड्दैन? लु हात उठाउनुहोस्।
गाडी पनि ब्लक होला। एक्लै हिँड्छ भने हिँड्नुहोस्।
गरिदिनुहोस् भनेको होइन सर भनेर भन्नु मात्रै आँटेको थियो, सुइट्ट गाडीमा चढेर जाइहाल्नु भयो। हामीलाई बोल्ने मौका पनि दिनु भएन, त्यति भनिराखेर जाइहाल्नु भयो। हो कि होइन?
एकछिन एकछिन म बोल्छु तपाईँहरूको होइन, तपाईँको मैले कुरा बुझेँ। अब म्यानेजर आएर चाहिँ एडभोकेटसँग चाहिँ एउटा इन्डिभिजुअल एउटा एग्रिमेन्ट गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरा तपाईँहरूलाई होइन। तर तपाईँलाई मैले अघि भन्नुपर्छ, म्यानेजरको कुनै पावर छैन तपाईँको कारखानामा बिल पास गर्ने, कारखानामा कुनै छैन। तर जिएमले हिजो यति पनि तपाईँलाई भन्नुपर्ने थियो कि तपाईँहरू काममा हिँड्दै गर्नुहोस्, म चाहिँ कम्पनीमा चाहिँ तपाईँहरूको सिग्नेचर उठाएर कम्पनीलाई म यो चिठी पठाउँछु, तपाईँ जसको रिपोर्ट छैन उतापट्टि तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भनेर पनि तपाईँको काम चल्दै गरेको।
हामीले
र तपाईँलाई मैले अघि पनि भनेको छु, तपाईँलाई मैले अघि पनि भनेको छु तपाईँलाई मैले कुरा के छ भने माथिबाट केन्द्रीय समितिले चाहिँ मैले अघि पनि तपाईँलाई भनेको छु, मैले लेबर मिनिस्टर क्यालकाटामा आइटिए, डिटिए, एलसी, डिएलसी सबमा चिठी पहिला डिस्प्याच गरिसकेको छ।
हामीले त्यति पर्खेको।
त्यही चिठी जुन चिठी हामीले म्यानेजरलाई दिएको छौँ चिठी होइन, भनेको मतलब अब तपाईँहरूको आन्दोलन तपाईँहरूको कुरा नखाएर आन्दोलन गर्नुभएको नि त। यदि माथि सेन्ट्रल कमिटीले पठाएको चिठीमा चाहिँ कुनै पहल भएको भए आज कुनै पनि गार्डनमा, यहाँ मात्र होइन, सोम हेर्नुहोस्, अब सोम कमान यही कम्पनी हो, लिङ्गिया हेर्नुहोस्, यो कम्पनी बताउँछु, सौर्णीमा हेर्नुहोस्, छवटा कम्पनी बन्द भइरहेछ, सडक सबै जनता सडकमा छ अहिले।
होइन, म्याक्सिमम् दार्जिलिङको कमानहरू टाकटुक बन्द छ अहिले, खालि खरसाङमा दुईवटा कमान चल्दैछ। हेर्नुहोस् लु, हाम्रो चाहिँ कुरा के हो भने तपाईँहरूलाई यदि हामीले तपाईँहरूलाई नभनेको भए तपाईँहरूले भोलि दिनमा भन्नुहुन्थ्यो यिनीहरू यत्रो ट्रेड युनियन छ, उहाँहरूले हामीले केही पनि भनेन, हामी पनि त आन्दोलन गर्थ्यौँ भनेर भन्छ होला भनेर मात्रै तपाईँहरूलाई हामीले एउटा माथिको जुन चाहिँ सन्देश तपाईँलाई भनिदिएको मात्रै त हामी तपाईँहरूलाई हामीले होइन। र यो विषयमा चाहिँ कुरा खास कुरा के छ भने तपाईँहरूको कुरा सही हो, कमसेकम म्यानेजरले एउटा केही न केही पहल त गरिदिनु पर्ने थियो भन्ने कुरा हो नि त, होइन?
हजुर, हामीलाई
तर पहल गर्दैन
भन्नु पर्थ्यो, डिसाइड
काम गर्दै गर्नुहोस्
होइन।
गरिदिनु पर्थ्यो।
तपाईँहरू, म मालिकवर्गसँग बातचित गर्छु, तपाईँहरू काम गर्दै गर्नुहोस्, म तपाईँहरूलाई कोसिस गर्छु पोहोरको 4% पनि योपालि 20%ले पनि दिलाइदिने म कोसिस गर्छु, तपाईँहरू काम गर्दै गर्नुहोस् भनेको भए पनि त्यस्तो मिठो वचन हामीले सुनेको भएदेखि पनि हामी सायद त्यही आशैले, एउटा आशैले नै हामी काम गर्दै थियौँ, गर्थ्यौँ होला। पोहोर पनि हामीलाई आशै देखाउनु भएको हो नि त, काम गर्दै गर यो 4% बोनस पछि दिन्छौँ भनेर। खै अन्त बर्खा गयो, हिउँदो गयो, खै।
र पनि एउटा ठिकै छ कि अब तपाईँहरूको कुरा कस्तो हो भने अब हामीलाई चाहिँ म्यानेजरले चाहिँ धम्की दिएर गयो, कमान बन्द गर्छ, तर कमान त बन्द भएको छैन नि त, कमान मरि पनि बन्द भएको छैन
हामीले नराम्रो शब्द पनि गरेको छौँ
कमान बन्द भएको छैन।
होइन।
म्यानेजरलाई, हामीले कुटपिट गरेको पनि छौँ, हामीले धम्की पनि दिएको छौँ, हामीले हाम्रो माग मागेको मात्रै हो।
यो सबै अपडेट हामी लिइरहेछौँ, को म्यानेजर कहाँ छ, को म्यानेजर के छ, के गर्दैछ, सबै अपडेट दिइरहेको छौँ हामीले होइन।
भनौँ भने साहेबहरूसँग त मुखामुख
हामी
भनेपछि त जो पनि भएको
बातै त भएको छैन
बातै
छ उहाँले
हाम्रो,
भएको छैन, हामी माफ माग्नेवाला
डिसिजन के
उठ्नुको त परै जाओस्।
छौँ, हामी माफ माग्दैनौँ।
कुरा गर्नु पर्दैन।
हामीले कुनै भुलै गरेको छौँ भने मान्छेले भुलको स्वीकार गर्छ, त्यो मान्छेले भुलै गरेको छैन भने हामीले कसरी भुल स्वीकार गर्नु, हामीले कसरी माफ माग्नु?
र
होइन साहेब बिहानै आएर चाहिँ जब हामी उसमा थियौँ नि त, भन्ज्याङमा थियौँ, एक दुईजना मात्रै थियौँ, त्यति बेला कुनै स्टाफ थिएन।
हामीले यदि नराम्रो शब्द, हामीले अब औरतहरू एक दुईजना छौँ, हामीले नराम्रो शब्द गरेको भएदेखि हामी अफिसभित्र गएर हामीले अफिसमा त पस्न त पसेन, हामीले स्टाफलाई पठायौँ कि सोधिदिनुहोस् भनेर, हामी त पस्न त पसेन, हामी बाहिर बस्यौँ बरु।
मन्सी पहिले आउनुभयो, मन्सीले भन्नुभयो पत्तीमा जाने हो कि जान त जाँदैन त, तिमीहरू फाल्टो काममा गर्ने त गर न, कमान बसाऊ भन्यो। अनि हामी मात्रै गएर त हुँदैन, हामी मात्रै गएर हामी फाल्टो काम गर्ने गरेन, उनीहरू चाहिँ नानै हुन्छ त। अन्त सोध्ने चाहिँ हामी यहीँ बस्छौँ भनेर बस्दाखेरि चाहिँ साहेब सिधै आउनुभयो। साहेब आउनु भएर झर्नुभयो, अन्त हामीलाई सोध्नुभयो किन बगान गएन, काम गरेन भन्दाखेरि चाहिँ हामी आज पत्ती टिप्दैनौँ भन्दाखेरि चाहिँ साहेबले सिधै धम्की दिएकै हो हामीलाई। सदा त्यस्तो साहेब बोल्नुहुन्थेन हामीसँग, हाम्रो गल्ती भने पनि साहेबले राम्ररी सम्झाउनुहुन्थ्यो। तर यो हिजोको दिनमा चाहिँ के गर्नु भने साहेब सिधै झरेर किन काममा नगएको भन्दाखेरि सर हामी पत्ती टिप्दैनौँ भन्दाखेरि चाहिँ साहेबले के भन्नुभयो, तलब दिइरहेको छु त भन्नुभयो। तलब त हामीले गरेको कुरो दिएको हो नि त, हामीले त्यसै मागेको होइन नि। हामी डेली बिहान 7 बजी निस्केर भोकै हुन्छ कि तिर्खा हुन्छ कि त्यसरी गरेको पैसा पो दिएको हो त उसले, त्यसै त मागेको छैन नि हामीले। त्यहाँबाट कमान लक गरिदिन्छु भन्यो। तर हामीले त्यो भन्दाखेरि उसले फोन पनि झिक्ला जस्तो गरेको थियो त्यति बेला। त्यति बेला चाहिँ कोही स्टाफ थिएन हाम्रो पासमा, हामी खुबै थियौँ होला, 7-8 जना मात्रै थियौँ। कमान उयो गरिदिन्छु, लक गरिदिन्छु भन्दाखेरि चाहिँ हाम्रो एकजना भाइले भन्यो गरिदिनुहोस् न अन्त, अब के चाहिँ भन्नु हामीले, उपाय नै छैन, अब हामी त सिधा लाटा मुर्खा हो, गरिदिनुहोस् अब के गर्नु।
लक गरिदिन्छु।
उसको खुट्टा पाउ त पक्रिनु भएन नि, हामीले गल्ती नै गरेको छैनौँ, हाम्रो पाउने माग मात्रै त मागेको हो। त्यसो भन्दाखेरि सिधै साहेब चढेर जाइहाल्नुभयो गाडीमा। त्यो साहेबले धम्की दिएर अम्ला ठहरायो त्यो भाइलाई, तिमीले के बोल्यौ भन्दै भन्यो। अन्त मैले के भनेँ भनेर भाइले त्यति भन्यो, अरू केही भन्नु पनि पाइनँ हामीले, त्यति बात पनि भएन, गाडीमा चढेर साहेब जाइहाल्नु भयो। अन्त त्यहाँबाट सबै भेला भएर आउँदा ओर्दा चाहिँ अब हिजोको चाहिँ कुरो चाहिँ नराम्रो झगडा सगडाको पनि केही होइन, साहेबलाई जहाँ पनि भनेको होइन हामीले, बन्द गर्दै कमान पनि भनेको होइन हामीले। यदि हो हामी फाल्टो काम लाग्यो भने गर्छौँ, त्यो पनि हो हामी गर्छौँ, किनभने तर हामी यदि हो पहिलापट्टि चाहिँ हामी टिप्दैनौँ, किनभने हामी वर्षभरि कमाइ गरेको दुःख गरेको एकताल वर्षमा एकताल चाड आउँछ हाम्रो नेपालीको, त्यो मनाउनुको लागि पनि त हामी सधैँ रुनुपर्छ। तपाईँहरूले देखिरहेको सबैले देखेछ, बगान जतिकोलाई सबैलाई थाहा छैन लु भन्नु त यो कुरो सबैलाई थाहा छ। जहिले भिख मागेको जस्तो माग्नुपर्छ हामीले, वर्षमा नानीहरूलाई एकताल लुगा किनिदिनुपर्छ, रुएर किनिदिनुपर्छ।
आफ्नै कमाइ पनि है।
भोलि दसैँ छ भने त आज जस्तो पैसा झिक्नुपर्छ हामीले, कतिवटा कुरो हामीले मिलाउनुपर्छ, त्यति बेला रुनुपर्छ। त्यही मागको लागि चाहिँ हामी अगाडि मागिराखौँ न त। अब माग्दाखेरि फेरि त्यस्तो दुःख नहोस् हामीलाई, हामी चिसो भुइँमा बस्नु नपरोस् होइन। साहेबले पनि दियोस् हामीलाई, मालिकवर्गले दियोस्, हामीले दुःख गरेको पैसा त मागेको हो। 20% भन्ने कुरो पनि केही ठुलो कुरो होइन, किनभने पहिले पनि यो 20%ले दिएकै हो नि त हामीलाई, नदिएको त होइन, सबै बगानमा दिएको हो, 20%ले दिएकै हो। किनभने हामीले 40ले मागेको छैनौँ, 30ले मागेको छैनौँ, 50ले मागेको छैनौँ। यो नभएको कुरा मागेको भए चाहिँ उसले भन्नु पनि सक्थ्यो, किनभने 20% हामीले पहिले नै थापिसकेको यो कुरो, किनभने सबै बगानले थापेको हो नि त, त्यति त दिनु सक्नुपर्ने हो नि त, किन चाहिँ दिँदैन? हाम्रो माग चाहिँ त्यति हो। त्यति भन्दा पनि साहेबले अब डिसिजन त होइन, अब अचानक यसरी लक गरेर जानुभएको छ। लक पनि के भन्नु, आधी छ होइन, पानीहरू हाल्ने हालिरहेको छ, इरिगेसनमा चलिरहेको छ। अन्त अब उसले के नोटिस टालिदिएको हुनु पऱ्यो बाहिर, नोटिस सोटिस केही छैन, अहिले देखिहाल्नु भएको छ होला।
है। अन्त भोलिको दिनमा पनि हामी त आएर हाम्रो माग जाने कुरा हुँदैन, हामी यतिकै चाहिँ हामी सडकमा उत्रेकै हुन्छौँ। अब भन्नुहुन्छ नि आठजनाले, अब आठजनालाई दिनुभएको रहेछ है, आठजनालाई यो उयसको दिनुभएको रहेछ, जिम्मा दिनुभएको रहेछ। तर आठजनाले पनि त हामीलाई पनि त सम्झाउनु शक्ति हुनु पऱ्यो नि। के आठजनाले जिम्मा लिएको भने भोलिको दिनमा साहेब सधैँको लागि गएको हो भने त कमान स्याहार्नु त हामी अगाडि बढ्नु पऱ्यो नि। हामी होइन, सिक्कल पक्रिने हामी हो, डोको बोक्ने हामी हो, हामी हो नि त। उनीहरू त के, उनीहरूले अहिले एउटा मुन्टा टिपेर देखाओस् त लु, एउटा ढुङ्गाको तल झारेको देखाओस् न हामीलाई। हामी पो 8 घन्टा खट्छौँ त। हामी त घरमा नानी बिमारी, बाउ बिमारी, आमा बिमारी छोडेर पो आउनुपर्छ त कमान। घरमा पो के भयो कि, बा साह्रो पो भयो कि, त्यो स्थितिमा आएर काम गर्नुपर्छ। लड्दै पड्दै किरा फट्याङ्ग्रा साँपको, अझै यता कानन्दाले कराउँछ कि भन्ने डर, बाघ रोज पो काटिदिन्छ कि भन्ने डर, त्यस्तो भएर त हामी पो दुःख गर्छौँ त। लास्टमा साहेबले छोडेरै गएको, यो कमान बन्द गरेरै गएको हो भने पनि स्याहार सुसार त हामी हो त लास्टमा। के त्यो आठजनाले मात्रै लिएको हुन्छ? कि आठजनाले पानी हालेर गाछ बचाउँछ? कि त्यो पत्ती डल्लै आठजनाले टिपेर यहाँ गोदाममा ल्याएर बेचेको हुन्छ? हामी हो नि त त्यो गर्ने त, कि होइन लु भन्नु? आठजनाले उयो भने उनीहरूको पनि सम्झाउने क्षमता हुनुपर्ने नि त हामीमा। लु उनीहरूले जिम्मा लिएको भने त लु यस्तो छ उस्तो छ, लास्टमा गर्ने त हामी नै हो, कुल्ली नै हो, जे गरे पनि हामी नै हो।
कसैले गर्छ सोसल?
कसैले गर्दैन। सोसल गर्नु हामी रेडी छौँ नि, हामी अनपढ भए पनि हामी बुझ्छौँ नि त। हाम्रो कमान हामी बचाउनुपर्छ, हाम्रो बाजे पिता पुर्खादेखि गरेर बचाएर यहाँसम्म ल्याएको हो। हामीलाई माया लाग्छ नि, हामी पो बेसी स्याहार्छौँ त त्यसलाई। उनीहरू त अराइ खटाइ गर्ने मात्रै हो। कति बेला कलम काट्छ, कस्तो कलम काट्नुपर्छ, गाछलाई कसरी रोप्नुपर्छ, कति बेला पानी हाल्नुपर्छ, कति बेला मल हाल्नुपर्छ, उनीहरू त अराउने मात्रै हो त, खट्ने त हामी हो। हामीले भोगेको छौँ नि त, पसिना त हाम्रो जान्छ। हामी भुँडी दुखे भन्नु पाउँदैनौँ, टाउको दुखे भन्नु पाउँदैनौँ, खट्ने त हामी हो नि त। तर उनीहरूले सम्झाउनेको पनि तरिका हुनुपर्छ। यिनीहरू ठुलो मान्छे हो, ठुलो मान्छे भएर साहेब पनि यदि हो, साहेब ठुलो मान्छे हो भने यत्रो कुल्लीलाई अहिलेसम्म चलाएर आएको मान्छे, उसको पनि अलिकति सम्झाउनुको त तरिका हुनुपर्ने हो। किनभने घरमा गार्जेन हुन्छ, गार्जेनले पनि त छोराछोरीलाई लापरवाही छोडिदियो भने त छोराछोरी बिग्रेर जान्छ नि, जाँदैन? घरै बाङबुङ हुँदैन? हुन्छ नि। तर साहेबले पनि हामीलाई यसो बुझाइ सम्झाइ बुझाइ गरेको भए त हामीमा उ गरेकै हुन्छौँ नि त, किनभने गर्दिनँ भनेको छुइनँ। तर उसले भन्छ ढिट, किनभने अब हामीलाई चाहिँ यत्तिकै नै सधैँ सधैँभरि दबाएर नै राख्छु भन्ने तरिकाको छ हाम्रो साहेब। अन्त उसले त सम्झाउने कुरै त छैन। अन्त यदि हो यो अब कमान लस्टै थियो, बनै हुन्छ भन्ने भएको भए त अलिकति हामी कुल्लीलाई पनि थाहा हुनुपर्ने कुरो हो, होइन? अहिलेसम्म नागरी रुख लस्टमा चलिरहेको छ अरे, यो बन्द हुनेवाला छ अरे भने अलिकति हामी कुल्ली हो, हामीलाई पनि थाहा हुनुपर्ने कुरो हो। किनभने प्लकिङको टाइममा पाखाबाट बिगा ल्याएर पत्ती टिपाउँछ भने त्यो नाफाको कुरो हो नि, त्यो त हाम्रै उठ्दैछ, होइन? तर अहिले घरि पनि यो फाल्टो काममा पनि बाहिरको मान्छे ल्याएर लानेमा, ल्याउने गाडी, दुईटा गाडी मान्छे बाहिरको कमान बन्द भएको, अब उनीहरूलाई पनि मैले नराम्रो चाहिँ भनेको होइन है, बन्द भएको कमान अब कमाउनै पर्छ, उनीहरूलाई पनि थाहा छ, हाम्रो उनीहरूको दुःख हाम्रो दुःख एउटै हो, उनीहरूलाई पनि नराम्रो भनेको होइन मैले। अन्त अहिले फाल्टो काममा पनि उनीहरूलाई ल्याउनु जान्छ, दुईटा गाडी ल्याएर आउँछ, तेल त चाहिन्छ नि त्यो गाडीमा, चाहिँदैन? चाहिन्छ। अन्त अझै भएन, प्लस त्यसमा 350 हाजिरा पनि दिँदैछ। अन्त लस्ट भएको कमानमा त यसरी नगर्नुपर्ने। दुईटा ब्लक नयाँ न्यू प्लान्टिङ एरिया पनि गरिरहेको छ। अन्त लस्ट भएको होला यो कमान, बाँकीमा छौँ होला हामी, बन्द हुने स्थितिमा छ होला। लु यो सोच्नुहोस् त। अन्त के चाहिँ गर्नु खोजेको जीएम साहेबले चाहिँ? के हामी सधैँ दासी भएर, अब हामीले त पनि सोचेको छौँ कि हामीले घरभन्दा त बेसी कमानको माया गरेको छौँ नि त। घरको बिमारी नानी, आफ्नो नानी त आफ्नो नानी, त्यसलाई बिमारी छोडी छोडी कमान आउँछौँ भने चाहिँ हामी के को लागि चाहिँ कमानमा आएको रहेछौँ? लु भन्नुहोस् त।